नमस्ते आशिका तामाङजी। हेर्नुहोस्, अब जसले जे भने पनि मलाई आशिका तामाङ ठिक लाग्छ भनेर हर्कजीले भन्नुहुन्छ। त्यस कारणले अब हर्कजीले भनिसकेपछि यत्तिकै भन्नुहुन्न, हर्कजीले यत्तिकै भन्नुहुन्न, केही हुन्छ, केही हुन्छ, हामीहरूलाई बुझ्न समय लाग्छ। उहाँकै बोली अनुसारले पनि भन्ने हो भने वास्तवमै समय लाग्छ। धेरैपल्ट मैले पनि महसुस गरेको छु है। त्यस कारणले अब त्यसमा रहेर अलिकति तपाईँलाई के चाहिँ म भन्न चाहन्छु भने नि, क्युआर तपाईँको भावना सही, तपाईँले त्यो सब ल्याउनको लागि एउटा प्रयास गर्नुभयो। सरकारको तर्फबाट कुनै किसिमको के अरे सहयोग, कुनै किसिमको सहयोग प्राप्त नभएको हुनाले, सहयोग प्राप्त नभएको हुनाले कुनै किसिमको तपाईँलाई अनि त्यो। तर यहाँ कुरा के छ भने नि, हर्कजीले क्युआरबाट पैसा मगाएर काम सुरु गर्नु र तपाईँले गर्नु फरक छ। हर्कजीले धेरै पहिलादेखि नै नगर प्रमुख भएर नगर काम पनि गर्नुहुन्थ्यो, जुन चाहिँ एउटा चाहिँ बजेट बनाइन्थ्यो, त्यसमा कहाँ कहाँबाट कति पैसा आउँछ, के पैसा आउँछ, त्यस अनुसारले गरिन्थ्यो। र त्यसभन्दा बाहेक पनि अरू पनि काम गर्न महत्त्वपूर्ण काम जस्तो लाग्थ्यो, गर्न चाहनुहुन्थ्यो र प्रष्ट भन्नुहुन्थ्यो, यस्तो यस्तो काम छ, महत्त्वपूर्ण काम छ, गर्नुपर्ने हो, नगरसँग पैसा छैन, के गर्ने, सहयोग गर्न चाहनुहुन्छ भने, यो काम भओस् भन्न चाहनुहुन्छ भने सहयोग गर्नुहोस् भनेर भन्नुहुन्थ्यो। त्यसरी त्यो सुरु भएको थियो होइन। अनि तपाईँले यो गर्नुभयो होइन, तपाईँले यो गर्नुभयो त तपाईँको अवस्था के छ भने नि, तपाईँ चाहिँ दुई तिहाई नजिकको सरकार जुन छ त्यसको मध्येको तपाईँ एउटा चाहिँ सदस्य हो, तपाईँ सांसद हो। तपाईँले चाहिँ 11-12 लाख रुपियाँ कति पैसा उठाउनुको लागि तपाईँले क्युआर सुरु गर्नुभयो। तपाईँको 180 जना सांसदले 5-6 हजार रुपियाँ गोजीबाट निकाल्न त गाह्रो पर्दैन। त्यस्तै नै तपाईँलाई चाहिँ एकदम नै धुङधुङ्ती भएको थियो भने, गर्नै चाहनुहुन्थ्यो भने, तपाईँको भावना त्यस्तो प्रबल थियो भने तपाईँमा त्यो देखिएन कि तपाईँ जस्तोहरूले अब डेरा भाडा अरू के के भाडा प्रत्येक बैठकमा त्यहाँ उपस्थिति भए बापत तपाईँहरूले बैठक भत्ता पनि पाउनुहुन्छ जस्तो लाग्छ मलाई होइन। विभिन्न तरिकाले तपाईँहरूको गोजीमा पैसा आउँछ। त त्यो तपाईँले जे गर्न खोज्नुभएको, तपाईँलाई त्यो त्यस्तो एकदम नै गर्न मन थियो भने तपाईँले यो क्युआर सिउआर नगरिकन, बाहिरबाट अरू कसैलाई आह्वान नगरिकन तपाईँ आफू स्वयंले ल मैले यति यति पैसा पाउँछु, यो यो बाबत पैसा पाउँछु, यो पैसा म लगानी गर्छु, म मेरा सांसद साथीहरूलाई पनि, राजसभाका साथीहरूलाई पनि आह्वान गर्दछु, यो पैसा चाहिँ गरौँ हामीहरू भनेर तपाईँ तीको ती पनि 5-6 हजार प्रति व्यक्तिको रूपमा उठाउन सक्नुभएको भए पनि त्यो पैसा उठ्न सक्थ्यो, नसक्ने भन्ने कुरा होइन है। तपाईँ त्यो गर्नु भएन। र अब त्यसपछि अर्को कुरा के पनि भने नि, जस्तो डिजिटल गर्ने सरकारको विभिन्न काम कार्यवाहीको लागि अरू कता के के को लागि भने विभिन्न किसिमको चाहिँ ऋण सरकारले लिएको तपाईँलाई थाहा भएकै कुरा हो होइन। सरकार गठन भएको लगत्तै पछि नै ऋण लियो। यदि त्यस्तै हो भने यस्तो कामको लागि पनि यदि लिन सकिन्छ भने हामीलाई गाह्रो भयो, साह्रो भयो, पैसाको जोहो गर्न गाह्रो भयो, हामीलाई पैसा अब कसरी हुन्छ, अरू कुनै शीर्षकमा राखेर हुन्छ, के गरेर हुन्छ, कुन तरिकाले ऋण नै लिएर भए पनि यदि यो कामहरू यदि सरकारले थालनी गरेको भए, सरकारले गर्न सकेको भए त्यो पनि वाहवाही कुरा हुन्थ्यो कि गर्न सकिन्थ्यो, यसरी जाँदा पनि राम्रो हुन्थ्यो होला भन्छु म। किनभने अब ऋणै माग्दाखेरि पनि अब यस्तो कामको लागि त धेरै पैसा त चाहिँदैन, धेरै पैसा चाहिँदैन होइन। कति पैसा चाहिन्छ? केही करोड चाहिएला, केही करोड चाहिएला, 100 या 100 200 कति सङ्ख्याको हाराहारीमा अहिले विदेशमा नेपालीहरूको सब, चाहे उनीहरू चाहिँ वैधानिक रूपमा गएका हुन् चाहे अवैधानिक, कति छ त्यो सबैको हिसाब किताब गर्दाखेरि अरबभन्दा त कमै लाग्ला नि त होइन। त्यो हुँदाखेरि ऋण नै लिएर पनि त गर्न सक्छ सरकारले, ऋण नै लिएर पनि गर्न सक्छ। र एउटा चाहिँ कस्तो भने नि, आधिकारिक तौरबाट कि यहाँ चाहिँ के भयो भने उच्छृङ्खलपना देखियो, पुरै उच्छृङ्खलपना। बालेनजी सरकार प्रमुख, बालेनजीले केही भन्नुभएको छैन, रविजी तपाईँको पार्टी प्रमुख, उहाँले केही भन्नुभएको छैन। तपाईँ बिचमा एकदम नै भावावेशमा आएर के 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 भन्ने, उठेर हिँडिने, के के गर्ने, त्यो होइन।
कुनै एउटा व्यक्ति बाहिर गएर पिसाब गरेपछि तपाईँले सर पछाडिबाट भिडियो खिच्दै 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 जाने भिडियो खिच्नुभयो, जस्तो सजिलो होइन, त्यस्तो सजिलो होइन। सदनमा एउटा सांसद भएर आफ्नो जिम्मेवारी पुरा गर्नु भनेको त्यस्तो सजिलो होइन। तपाईँले संविधान पढ्नुपर्छ, नियम कानुन पढ्नुपर्छ, अनि त्यस अनुसारले त्यहाँ के कस्तो गाह्रो अप्ठ्यारो कता के छन् त्यो कुरा हेर्नुपर्छ, अनि त्यहाँ औँल्याउनु पनि पर्छ, यहाँ यस्तो रहेछ होइन। जस्तो हर्कजीले भर्खरै औँल्याउनु भयो बालबालिकाको लाई चाहिँ काममा लगाउन पाइन्न भन्ने कुराको सम्बन्धमा त्यहाँ उहाँले औँल्याउनु भयो। तपाईँले त्यसरी औँल्याउनु सक्नुपर्छ र एउटा तरिकाले प्रक्रियागत रूपमा अगाडि बढ्नुपर्छ। किन यो तपाईँ जुन गर्दै हुन्छ एउटा व्यक्तिको लागि गर्दै हुन्छ, सायद त्यो व्यक्तिप्रति तपाईँको अरू विशेष केही त्यस्तो केही छ कि त कुनै न कुनै तरिकाले त्यहाँ तपाईँको एउटा केही अब नाता या अरू कुनै पनि कारणको साथीभाइ कुनै पनि कारणको त्यहाँ सम्बन्ध छ कि त्यो भएर हो कि होइन भने त यस्तो त थुप्रै छन्, विदेशमा थुप्रै छन् होइन। तपाईँले कसलाई गर्नुहुन्छ यसरी र यसरी नै गर्न चाहेको, के गर्न चाहेको भएन, ठिक भएन के, ठिक भएन। अनि तपाईँलाई मैले यति भन्न चाहेँ, आशिका तामाङजी, तपाईँले आफूलाई अलि धैर्य धारण गर्नुपर्छ, धैर्यतापूर्वक प्रस्तुत हुनुपर्छ र अलिक ढङ्गले तपाईँको चाहिँ त्यहाँ हेर्दाखेरि अँ भन्ने लागोस्। तपाईँ त्यहाँ पुग्नुभयो, सदनमा पुग्नुभयो, सांसद हुनुभयो भन्ने बित्तिकै उफ्रिने होइन, आफ्नै सरकार हो, जे गर्दा पनि हुन्छ, जस्तो रूपमा प्रस्तुत हुँदा पनि हुन्छ भन्ने किसिमले उफ्रिने होइन। तपाईँको जुन छ चासो त्यसको सम्बन्धमा शिशिर खनाल होइन उहाँको नाम, परराष्ट्र मन्त्री, उहाँले जुन तपाईँले जवाब दिनुभयो तपाईँले राम्रोसँग सुन्नुभयो कि सुन्नु भएन? त्यहाँ धेरै कुरा उहाँले त्यहाँ औँल्याउनु भएको छ, यो हाम्रो सीमा छ भनेर होइन। हो, त्यो सीमालाई तोड्ने काम चाहिँ गर्नु पर्यो तपाईँहरूले। त्यस्तो सीमा छ भने अब त्यो सीमाभित्रै रहेर गर्न सकिन्छ कि त्यहाँ अरू केही त्यो सीमालाई अर्को किसिमले त्यसलाई चाहिँ परिभाषित गरेर गर्न सकिन्छ कि गर्नु छ, उद्देश्य के भने गर्नु छ, तर कसरी गर्ने छ, यस्तो यस्तो रहेछ भने त्यसरी चाहिँ तपाईँले गर्ने हो कि। तपाईँकै साथी हो, तपाईँ जुन सरकारमा हुन्छ आफ्नै साथीभाइ हो होइन, बसेर छलफल गरेर त्यसरी गर्नु पर्थ्यो। र अब इन्दिरा राणा मगरजीलाई फेरि एकपल्ट म भन्न चाहन्छु, इन्दिरा राणा मगरजी, तपाईँले विभिन्न शब्दहरू हटाउनको लागि एडभोकेसी गरेको थिएँ मैले भनेर तपाईँले भन्नुभएको छ, वकालत होइन, एडभोकेसी तपाईँ चाहिँ वकालत गर्नुभएको थियो हटाउनुको लागि। अनि त्यसमा विभिन्न शब्दहरू वेश्या अनि अरू कता कता के के शब्दहरू बोलिनुहुन्न लेखिनुहुन्न भन्ने कुराहरू गर्नुभएको थियो। ठिक छ, राम्रो कुरा हो, तर हेर्नुहोस् त्यो भनेको शब्द हो, शब्द हो, कुनै ठुलो कुरो होइन होइन। हटाए, अनि तपाईँले कोसिस गर्नुभयो, प्रयत्न गर्नुभयो, हटाउनुभयो, राम्रो काम गर्नुभयो, नराम्रो काम गरेको होइन, तर त्यो भनेको शब्द हो क्या। मान्छे बोल्न पाइँदैन भन्ने कुरा त्यहाँ लेख्न लगाउनु भयो, कहीँ लेखिएको छ भने यसलाई हटाउनुपर्छ भने भन्नुभयो, हटाउनुभयो, त्यो शब्द चाहिँ हट्यो, त्यहाँभन्दा बेसी केही भएको छैन। तर यहाँ अब यो 3 वर्षे बालिकाको हत्या भएको छ, हत्या मात्रै होइन बलात्कार भन्ने कुरा पनि आएको छ। तपाईँ आफै सोच्नुहोस्, तपाईँ त केटाकेटीहरूको लागि धेरै राम्रो काम गर्नुभएको व्यक्ति हो। तपाईँको चित्तले यो चित्त दुख्यो कि दुखिन? यसमा दुख्यो भने कुन हदमा दुख्यो, कस्तो भयो? तपाईँको मन त छिया छिया हुनुपर्ने हो होइन। यस्तो अवस्थामा अब कानुनले के भन्छ, कस्तो कानुन बनाउने, यस्तो हुँदाखेरि के गर्ने? तपाईँको लागि एउटा यो उदाहरण भयो। यस्तो हुँदा के गर्ने? अस्ति हर्कजीले हामीले यो भएन ऊ भएन यस्तो भएन उस्तो भएन भनेर त्यो गर्ने होइन। सुई सुई हामी कानुन बनाउने ठाउँमा छौँ, कानुन बनाउँ, लगाउँ न कोर्राका कोर्रा, कसले हामीलाई रोकेको छ भनेर भन्दाखेरि तपाईँले त्यो कोर्रा शब्दमा तपाईँ गएर अल्झिनु भयो, कोर्रा शब्दमा तपाईँ त्यहाँ गएर अल्मलिनु भयो, तपाईँ त्यहाँ गएर अल्झिनु भयो होइन। तपाईँ अब भन्नुहोस् के गर्नुपर्ने, तपाईँ चाहिँ भन्नुहोस् के। हर्कजीले चाहिँ आफ्नो कुरा राखिसक्नुभयो, त्यस कुरा मेरो पुरापुरा सहमति, थुप्रै छौँ हामीहरू त्यसमा सहमति। अब तपाईँ चाहिँ भन्नुहोस् कि वास्तवमा हुनुपर्ने के त यस्तोमा, तपाईँ चाहिँ भन्नुहोस्, खुलेर आउनुहोस् के, खुलेर आउनुहोस्, के गर्नुपर्ने हो। र बालेनजी, तपाईँको छोरीको जन्म हुनुभन्दा अघि, त्यस अघिको कुरा हो, गाडी रोकिएको थियो र तपाईँले सिंहदरबार जलाइदिन्छु भन्नुभएको थियो। सिंहदरबार तपाईँ जलाउनु भयो या कसले जलाउनु भयो त्यो कुरा भिन्नै कुरा हो। इतिहासले बताउला, कुनै न कुनै बेला कसै न कसैले सच्चा मनले छानबिन गर्ला, छानबिनको रिपोर्ट आउला, सत्य उजागर होला, अनि जनताले थाहा पाउलान्। मानिसहरूले अहिले त आफ्नो किसिमले त्यसको व्याख्या गरिरहेका छन्, कसैले तपाईँले हो भन्छन्, कसैले होइन भन्छन्, त्यो छ होइन। तर त्यो भन्नुभयो जलेको हो। अब अहिले यो मलाई जहाँसम्म लाग्छ तपाईँको छोरी पनि यस बेला सायद यही उमेरको भएकी छिन्। अब भन्नुहोस् के गर्नुपर्ने हो यिनीहरूको बाउ आमाले के गर्नुपर्ने हो? तपाईँ त एउटा जे जस्तो भए पनि नगर प्रमुख हुनुहुन्थ्यो। नगर प्रमुख भनेको त्यो नगरको राजा, शक्तिशाली, त्यसमाथि राजधानीको, त्यसमाथि पनि तपाईँ त्यसरी बोल्नुभयो त केही न केही त तपाईँको पछाडि पनि शक्ति थियो, केही न केही भएरै बोल्नुभएको होला, अथवा तपाईँ आफै भयङ्करै आँटी व्यक्ति भनेर पनि मान्न सकिन्छ। पछाडि कोही नभए पनि एउटा चाहिँ चाहना भएको व्यक्ति हो, हिम्मत भएको व्यक्ति हो, जोसिलो व्यक्ति हो, गर्न सक्ने व्यक्ति हो भन्ने त्यो पनि हुनसक्छ। गर्नुभयो। अब यिनीहरूले के गर्नुपर्ने, यिनीहरूले के गर्नुपर्ने हो, गर्नु पर्यो। तपाईँ नबोल्नुहोस्, तपाईँ नआउनुहोस्, तपाईँ कुनै एक ठाउँमा माटो खनेर त्यो जमिन मुनि नै गाडिएर बसे पनि केही फरक परेन। बोल्दै नबोल्नुहोस्, बोलेर मात्र के हुन्छ र, काम गरेर देखाउनु पर्छ भन्ने यही नै गरिएको हो, यसरी नै अब भाषित गरिएको हो चुनाव ताका। अब बोल्ने होइन, काम गर्ने। हामीले धेरै बोल्यौँ होइन, काम गर्ने भनेर भन्नुहुन्थ्यो, काम गर्नु पर्यो कि। तपाईँ नआउनुहोस्, तपाईँ नआउनुहोस्, तपाईँको अनुहार नदेखाउनुहोस्, तपाईँको बोली नसुनाउनुहोस्, चाहिएन पनि, चाहिएन पनि। धेरै तपाईँको बारेमा गीतहरू बनेका छन्, दिदीबहिनीहरूले, छोरी चेलीहरूले गीत बनाएका छन् होइन। हर्के होइन बालेन जस्तो पोइ चाहियो भन्ने सम्मको गीत पनि बनेको छ। अब यो हर्के होइन बालेन जस्तो पोइ चाहियो भनेर जुन चेलीले गीत बनाउनुभयो, त्यो चेलीलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ? यो अहिलेको घटनाबाट तपाईँ के सन्देश दिन चाहनुहुन्छ? तपाईँले प्रमाणित गर्नुभयो कि ठिक छ, त्यो चेलीलाई हर्के चाहिएन होइन, उहाँको बोलीमा हर्के, माफ गर्छु, माफ पाउँ हर्क साम्पाङजी, एउटा गीत छ हर्के जस्तो होइन बालेन जस्तो पोइ चाहियो भनेर तिजको बेलामा गीत बनाइएको छ एउटा गीत, त ठिक छ। अब त्यो पोइ, अब यो जुन बालिकाको चाहिँ अहिले काण्ड आयो, यसमा त्यो पोइले के भन्छ, त्यो पोइ कुन रूपमा प्रस्तुत गर्छ र त्यो चेलीलाई, त्यो चेली जसले पनि गीत गाउनुभयो, यो पोइको करतुतहरू एकदम हेरिराख्नु होला। तपाईँले जुन चाहेको पोइ हो, यो पोइले के गर्छ त अब भन्ने कुरा कृपया हेर्नु होला। अनि तपाईँ जुन चाहना गर्नुभएको त्यो चाहना पुरा गर्ने खालको यसमा केही तपाईँले गुण पाउनुहुन्छ कि पाउन्न, त्यो विचार गर्नुहोला। तपाईँलाई हर्के चाहियो भने ठिक छ, बालेन जस्तो पोइ चाहियो भन्नुभएको हो होइन। कसैले गीत बनाउनु भएको छ, म त्यो कुरा भन्दैछु है, म त्यो कुरा भन्दैछु, हेर्नुहोस् है तपाईँलाई कस्तो पोइ चाहिएको। मलाई त भन्नुहुन्छ भने बालेनजी कुनै एक ठाउँमा, मैले भनिहालेँ, माटो खनेर पृथ्वी पनि कुनै एक ठाउँमा गाडिएर बस्यो भने केही फरक परेन। बाहिर नआउनु, नबोल्नु, अनुहार नदेखाउनु, केही पनि नगर्नु, काम गर्नु, काम गर्नु, देखिने, प्रष्ट महसुस हुने, के महसुस होस्। चाहिएन तपाईँको बोली सुन्नु परेको छैन, तपाईँको अनुहार हेर्नु परेको छैन, पटक्कै छैन, कुनै रहर छैन, तर काम चाहिँ हुनु पर्यो। किनकि बोलेर मात्रै के हुन्छ, कामले देखाउने हो, काम गर्ने हो भनेर भनिएकै हो। अख्तियारको लागि 5 घन्टा त्यहाँ राख्दाखेरि 5 घन्टा होइन, पर भने 5 वर्षमै राखिन्छ भनेर फुर्ती त लगाएकै हो होइन, त्यो फुर्ती लगाएकै हो। बोल्नै पर्ने हो त, के भन्नुहुन्छ बोलौँ भनेर अलिअलि बोल्नु भएकै हो पार्टीको महाधिवेशनको अवसरमा होइन। अनि हुनु पर्यो, काम हुनु पर्यो। तपाईँहरू के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, काम गर्नु पर्यो। सुदन गुरुङजी, तपाईँ गृहमन्त्री बन्ने हो कि एउटा छहारो मन्त्री बन्ने हो, झोपडी मन्त्री बन्ने हो, के मन्त्री बन्ने हो, तपाईँको हैसियत के भन्ने कुरा पनि पुष्टि गर्नु पर्यो बेलैमा।
र सविता गौतम कानुन मन्त्री इन्दिरा राणा मगरसँग बस्नुहोस् एकपल्ट। इन्दिरा राणा मगरजी साथी नै हो तपाईँको, तपाईँहरूकै पार्टीकै उहाँ व्यक्ति हो, सँगै बस्नुहोस्। के हो त वास्तवमा कानुन के बनाउनु पर्ने हो यस्तो अवसरमा? र साह्रै तपाईँहरूलाई चाहिँ अप्ठ्यारो लाग्दैन, सानो भए जस्तो महसुस हुँदैन भने हर्कजीसँग पनि बस्नुहोस्। तपाईँहरू सबैलाई राम्रो, अत्यन्त राम्रो, उचित, एकदम ठोस तपाईँलाई दिशा निर्देश दिन सक्ने कोही व्यक्ति छ भने त्यो हर्क साम्पाङ नै हो। तपाईँको रविजी, तपाईँको बालेनजीमा पनि त्यो छैन, लियाकत छैन क्या, उहाँहरूमा पनि त्यो दृष्टिकोण छैन, हुती छैन, एउटा जुन प्रष्टता हुनुपर्छ नि त्यो छैन। हर्क साम्पाङलाई बोलाउनुहोस्। यदि तपाईँहरूमा हिम्मत छ, आँट छ, सँगै बसौँ त ल भन्न सक्नुहुन्छ। सानो भइएला कि भन्ने तपाईँको मनमा भाव जाग्दैन भने बस्नुहोस्, कानुन बनाउनुहोस्, के हुनुपर्ने हो निमित्त नपार्नुहोस्, ताकि आगामी दिनमा यस्ता कुराहरू नदोहोरिउन् कि नदोहोरिउन्। जे भइसक्यो भइसक्यो, आगामी दिनमा अवश्य यो नदोहोरिने भयो है भन्ने किसिमको जनतालाई आभास हुनु पर्यो कि यस्तो घटना भयो र सरकारले यस्तो गर्यो, सरकारले यस्तो गर्यो, अब चाहिँ यस्तो किसिमको घटना मान्छे गर्नुभन्दा पहिला हजारपल्ट सोध्छ भन्ने किसिमको सन्देश दिनुहोस् जनतालाई। त्यो जनतालाई त्यो सन्देश दिनु पर्यो। अनि हरिमोहनजी 20-25 मिनटसम्म ढ्याक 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 गरेको छ, कराएको छ, यो गरेको छ, ऊ गरेको छ, म सुन्दिनँ सभामुखजी के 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 भन्नुहुन्थ्यो। यस सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ अहिलेको यो बालिकाको सन्दर्भमा? यस सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको आवाज यहाँ आउनु पर्यो है, तपाईँको यहाँ आवाज आउनु पर्यो। ल साथीहरू, यति भन्न चाहेँ। नमस्ते।